हेलो हाई, यो छ दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज मैले हिजो अपलोड गरिएको गोठको भिडियो बाँकीलाई चाहिँ अर्को नेक्स्ट पार्ट भनेर आज भिडियो अपलोड गर्दैछु। प्लिज हेरेर अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब लाइक सेयर गरिदिनु होला है त।
लौ भएन भएन छिवास।
डोरी चाहिँ ओसारेर उतार्नुपर्छ र मात्रै हुन्छ।
ए यो
ए ल आउनु है, कुराउनी पाक्दैछ।
माथि त्यो
हो नि त, बल हो ठुलो कुरो, उमेरै राम्रो।
अहिले नलाउ न।
बाबाले पकाउँदै हुनुहुन्छ।
हिन्दूले पकाउँदै हुनुहुन्छ। आज शनिबारको बिदा, नानीहरूसँग पुऱ्याउने पकाउँदै खाउँ गोठमा बसौँ भनेर नि।
सागबारी पो
मखमा चाहिँ झिकिदेऊ न। त्यो होइन, अरू अरू भन्नु त त्यति पनि भन्नु।
यो घिउ निकाल्दै हुनुहुन्छ है मामुले, हाम्रो मामुले।
होइन हुँदैन अब त, चलाएको
नचलाऊ है छोरा, नचलाऊ न, म बोजूले झिक्नुहुन्छ। चुलबुले मान्छे।
दिने बानी छ नि त स्याहार्दैन।
हेलो गाइजहरू, हाम्रो गोठमा welcome छ है, हाम्रो बाबाको गोठमा।
भाउजू नमस्कार।
हुन्छ हजुर,
यस्तो छोरा हेलो। आमा पाडाहरू त धेर जन्मिसकेछ नि त, 1 2 3 4 5 बाछा दुईटा। फेरि अफिसमा आयो उहाँ माथिको त्यो बिरामी
घिउ खाऊ, घिउ छोरा घिउ।
बाजेसँग भेट्न साथ दिन थालिहाल्नुहुन्छ होइन। अब उसको बाबासँग भने हुँदैन, उसको बाजेसँग भेटेपछि दिन थाल्छ क्या, उसको घरमा त खान्न हो त्यस्तो।
कुराउनु पाक्दैछ
हल्ला भएर सब यहीँ छिर्छ। ओहो लु तपाईँहरू नमस्कार है, तपाईँहरू आइदिनु भएछ हाम्रो बाको गोठमा, तपाईँहरूलाई स्वागत छ।
के गरिन्छ हजुर हजुर, यहाँ खरिद बिक्री पो हुँदैछ।
लडिन्छ।
यहाँ एउटा राँगा लगेर जाउँ भनेको यहाँ
बस्नु छैन, बस्नु
मिल्दै छैन हौ। तपाईँलाई पनि यसो ज्ञान हुन्छ हौ, तपाईँलाई पनि यसो ज्ञान हुन्छ हौ।
म त होइन फेरि पनि राँगै अर्को पनि
कतिमा लाँदाखेरि कति के हुन्छ
राँगै राँगा सातवटा भयो, तर ढुकुरदेखि कुकुर जत्रो।
सातवटा ठिक छ ठिक छ।
अनि कुराउनी पकाउन अहिले नेपालमा यस्तो चलेको छ।
हजुर हो नि हो देवा, कुराउनी पकाइँदैछ ओ देवा।
खै हाम्रो लामाको त ढ्याङ्ग बजाउँछ त ढ्याङ ढ्याङ। छिनामकोमा तामाङै छैन है।
छ नि मनराज तामाङ उहाँको हेडमास्टर पो त उहाँलाई।
अलि माथि माथि अलि माथि माथि।
अहिले धेरैजना बोल्छन्।
शेर्पा भएको गाउँमा अब तामाङको त कुरा नगर्नु, तामाङ भनेको त तल।
शेर्पा त छैन है यहाँ त, तपाईँहरू बसेको माथि छ नि।
अनि छिनामकोमा छैन त शेर्पा। छैन नि त त्यसरी त। माछ किराँतमा कहाँ शेर्पा त?
तामाङ बरु त्यहाँ बस्ने त हो।
हाम्रो त गाउँ गाउँमै छुट्टै छ के।
छुट्टै छुट्टै छ।
अब याङसिङटार सबै बस्नेत खाल होइन, अनि अब माथिको त्यो ऊ भनेको के अरे काङकाङ भनेको सबै ऊहरू
दाजु त छुर्पी लिएर आउनुभएछ, कता मयुङ जानुभयो कि क्या हो?
होइन, पन्ची भनेको सबै ऊहरू।
ए
अब।
कुराउनीसँग छुर्पी साट्नको लागि थपक्क छुर्पी झिकेको होला। खासै
खाँदै खाँदैन त आज खाँदै आएको।
पानी छ त्यो
कहाँबाट ल्याएको यो?
पानी
छुर्पी र कुराउनीको रेसी अलिक मिल्दैन, र पनि ठिक छ, खाउँ न।
त्यो भनेको एकदम बिहान बेसी नहुने, यो भने बेसी हुन्छ।
अलिक भएको छैन, अलिक
हजुर,
यो चाहिँ क्रिम झिकेर बनाएको चिज हो, हामी चाहिँ खासै क्रिम झिकेको छैन।
दही निकालेर दाजु र साइलालाई देऊ त। दही
हामी तपाईँहरूले जाने छैन, हामीले जानेको छ नि।
निकालेर दिनु नि हात धोएर।
सानो खान्छ त्यसले,
आउनु आउनु
त्यो त खाँदैन, आधी हेर न
आमाले हो र देमा
म
कमालो छ कि
मुयुङबाट ल्याउनु भएको
कमालो छ।
तिमीलाई पनि दिने ल।
छुर्पी बाँड्दै हुनुहुन्छ है हाम्रो साइलो दाजुले चाहिँ।
ए लिनु त।
चौरी गाईको छुर्पी हेर्नुहोस्, हाम्रो गाउँले अर्ग्यानिक जीवनशैली यस्तै छ होइन।
के सामान
नेटमा लगाइदियो, यो त पाडा बाचा भैँसीकै लगाइदिन्छ।
हामी यहाँ कुराउनी पकाइरहेका छौँ।
अब भोलि हेरौँ न।
हामी त धप्पाल झऱ्यो,
हामी साउने गएको थियौँ हो,
धप्पाल झरेको
झम्पाल घुम्दै घुम्दै जानुभएको
ल है हेर्नुहोस् है छुर्पी
तपाईँहरू पनि आज घुमाइ राम्रो हुँदो रहेछ त।
यहाँ तिक्रा दुखेर बिहानदेखि हिँडेको।
हामी यति
होइन दाजु पनि ठेकदार बनाउन आँटेको।
म त बाबाहरू
तल पूर्णमान, तल सानो गाउँको ठुलो टेकदार हेर्नुहोस्, सानो गाउँको ठुलो टेकदार पूर्णमान।
गरी खान्छ
तर गला र गला भएकोमा टिक्छ कि हामी यसो साह्रो छ कि।
भोजपुर जिल्ला त सर्वप्रथम
बाटो टिकिराख्नु भएको छ
उहाँ त
कहाँ टिप्छ
जुग्दै।
जमानाको त गला पनि भएको हो, कला पनि भएको हो।
मलाई थाहा हो कि, तर बुढो त जोसले बिग्रेको त।
म त भनिदिन्छु त, तर थाहै नपाइ लगेर जोसी होइन।
पोहोरको जोसले त कुरो बिगारो ओ
म 50-60 हजार त म त मतलब छैन।
हो रहेछ क्या, त्यति छोरा नि जोसी।
ओ घनश्याम, पोहोरको जोसले कुरो झन्डै बिगारो।
यसचोटि पनि जोस गरिहाल्यो बुढोले।
हावाको रोजगार
सुन्नु न, यसैले किनभने म तल त कन्ट्याक्टमा बुझिरहेको छु। 1 लाख
यसपालि नि ए हुन्छ हुन्छ हुन्छ
ए हो ल यहाँ राख्नु
यहाँ
के राख्नु न।
नानी
ल सबैले है यहीँ
नानी र हामी यहाँ
म त दही खाइहालेँ, खासै
90।
बोजूलाई
पुऱ्याउनु त मलाई मन पनि पर्दैन र पनि खाने हो।
नभएर होला, नसिकेर होला।
नझार्नु न।
हामीले सिकेको कुरा खानु पऱ्यो।
ल दाइ
यहाँ
गङ्गी मास्टरको हाम्रो सम्धि हुन्, हातमा लाएर खाने हो क्या।
ओछातिर आऊ त,
यो त अजम्बरीको बुद्धि जतिकै हाम्रो लागि चाहिँ बस्नु नपाल्नेलाई चाहिँ
यहाँ न, आउनुहोस् न के।
ओहो
लाग्यो भाइ दही खाएको
कुराउनी खाइयो ग्यास्ट्रिक बढाउँछ होला, रक्सी छ भने अलिकति खाइदिनु त म्याडम।
त्यो प्रकार कस्तो भएको छ पाङखाङमा
खानु बुवा।
खाऊ न
दामी भएछ है।
थोरै दिनु न, यहाँ खानु र अनि
त्यहीँ झुन्डाउनु।
आउन पुऱ्याउनु खानु हौ छोरा चाहिँ।
ट्याङ्कर भनेर चिनिन्छ नि त।
क्यारे नानी नि, अहिले नानी
गुलियो गुलियो
मेरो चाहिँ डक्टर छ र
टिममा हाम्रो पाङ साको
बेला बेलामा
यो
पकाएको चिज हो।
चिल्लो फ्याट भनेको फ्याट नै हो नि।
ल
कुराउनी कति खाँदो रहेछ त?
एक आधी किलो भन्नु नि,
खानु नि साइलो
पुग्यो।
आधी किलो, आधी
खानु।
त्यो डल्लो यति यति भचुरमा
किलो,
राम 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 राम, आधी किलो हो कि?
आधी किलो है।
ल हाम्रो चाहिँ छिवा भाइको अब कुराउनी खुवाइ अब यति बाँकी रहेछ।
आधी किलो कुराउनीको निकाल न,
एक खर्कुलो पुऱ्याउने
परतिर दुई थाल, त्यसले दुई थाल भयो। यहाँ हाम्रो भाइले पनि एक भ्याउनु लागेर अब फेरि म प्लस गरिदिन्छु। अनि उहाँहरू चाहिँ अघाएर एक एक बोटकोले नै राम्रै व्यवस्था हुनुभएछ। अघाएर सबैजना।
घाँसले भन्नु न, घाँसले
हाम्रो चाहिँ यो भुइँसीहरू 18-19वटा छ
इन्टरभ्यू लिन्छु
मेरो त दुई पुग्यो।
भुइँसीहरू ट्याक्क, गाईहरू त्यस्तै छ 12-13वटा जति रहेछ।
दादा, म इन्टरभ्यू लिन्छु नि,
अनि आज चाहिँ टक्क हाम्रो कुराउनी खाने दिन छिवा सरले हाम्रो टक्क बनाउनु भएको।
मिलेन क्या।
अनि उहाँ चाहिँ भान्से मान्छे लास्टमा
मिठो छ है गाइजहरू।
हामी चाहिँ पुरानो एक गन्दाएर आएको थियौँ यहाँ।
एकदम खाँदै हुनुहुन्छ। उहाँहरू पनि ट्याक्क खाँदै हुनुहुन्छ। अब चाहिँ पुगो पुगो भन्दै हुनुहुन्छ।
म अब यो खाइसकेर म माग्छु कि
ल
खोइ दादा
हाम्रो भाइलाई पनि पुगेर अब यसो भिडियो गर्छु भन्दै हुनुहुन्छ।
नमस्कार हजुर, तपाईँलाई के लाग्दैछ आज? तपाईँ त सानोमा त गोठ बस्नुभयो होला है?
कि के छ?
म आज मै डाँडा आएर 1 किलो पुऱ्याउने खाएको।
तपाईँ पहिले गोठ बस्नुहुन्थ्यो कि के छ पहिले है?
कहाँ एक बिसोली खान्थेँ पहिले।
अनि के छ त गाउँघरमा अब यसो छोडेर बेला बेलामा
यो धेरै वर्ष भेटेर 1 किलो खाएको।
गाउँघरमा बेला बेलामा घुम्दै आउँदाखेरि अब चाहिने तपाईँहरूकै व्यवसायलाई पछ्याउँदै तपाईँहरूकै हिजोको काम देखेर होइन, हाम्रो बाले चाहिँ आजभोलि चाहिँ यतिसम्मको गोठमा भैँसी गाई पाल्दाखेरि तपाईँ के भन्नुहुन्छ मलाई, के तपाईँलाई कस्तो लाग्दैछ?
मलाई खुसी लाग्दैछ। मैले उहिले यस्तै गरेको, धेरै पशु पालेको, धेरै खाएको।
हाम्रो बाले त पहिले धेरै सङ्घर्ष गर्नुभयो नि त, तपाईँलाई त याद होला, सँगै तपाईँभन्दा कति जतिको कम उमेरको उहाँ हुनुहुन्छ?
होइन उहाँ मभन्दा उहाँ पुग्यो 60, 55 60
हजुर, उहाँ चाहिँ सानोमा चाहिँ उहाँको स्वभाव कस्तो थियो तपाईँलाई केही थाहा छ?
सबै छ नि।
ल के थियो त्यस्तो यस्तो पशुपालनतिर के थियो उहाँको पढाइमा, के लगानी के थियो, कस्तो के लगाव हुनुहुन्थ्यो तपाईँलाई केही थाहा
एउटा भैँसी रातभरि चराएर दाँ पढेर आउँथे।
है? एउटा भैँसी त एउटा भैँसीको लगावले आज हेर्नुहोस् त, तपाईँ यो देख्दाखेरि खुसी हुनुहुन्छ?
एक भन्नु होइन त, मलाई थाहा भएको कुरो खुसी लाग्छ।
यो देख्दा तपाईँलाई खुसी लाग्छ? दादा
एउटा भैँसी पालेर रातभरि चराएर दाँ पढेर आउँथे,
तपाईँलाई अब सुनिहाल्नुभयो अग्रजको कुरा, त्यहाँदेखि बाले हिजो एउटा भैँसी पालेर रातभरि एउटा भैँसीलाई घाँस काटेर रातभरि हिँडेर दामा पढेर तपाईँलाई आज फेरि यही स्कुलको तपाईँको थाई टिचर बनाएर होइन, फेरि यही गोठभरि भैँसी पालेर तपाईँलाई आज यसरी शनिबारको दिन बिदाको दिन अब नाति बुहारी अनि तपाईँलाई सँगै यो कुराउनी पकाएर खुवाउँदै गर्दा तपाईँ के भन्नुहुन्छ बालाई?
चराएर घाँस काटेर।
धेरै खुसी लागेको छ। बाले धेरै दुःख गरेर यसरी भैँसी पाल्नु भएको छ र उहाँको योगदान, उहाँको यसो दुःख कष्टले नै म अहिले यो स्थानमा आइपुगेको छु। मलाई शिक्षक बनाउनको लागि धेरै सङ्घर्ष गर्नुभएको छ उहाँले र उहाँको परिस्थिति, उहाँको एक्लोपन, त्यो समयको सङ्घर्षले गर्दाखेरि म मेरो छोरालाई चाहिँ पढाउँछु, छोराछोरीलाई म जस्तो दुःख गर्नु नपरोस् भन्ने हिसाबले धेरै सङ्घर्ष र दुःख गरेर मलाई पढाएर यस्तो स्थानमा पुर्याउनु भएको छ र अझै पनि मेरो छोरा शाखा सन्तान छोरा नातिले दुःख नपाओस् भनेर आफै सङ्घर्ष गरिराख्नु भएको छ, हाम्रो लागि पृष्ठभूमि तयार गरिदिइराख्नु भएको छ। खुसी लाग्छ, बाबादेखि गर्व लाग्छ र उहाँको पथलाई सधैँ पछ्याइराख्नुपर्छ भन्ने अहिलेको युवा पिँढीलाई पनि म अनुरोध गर्न चाहन्छु।
हेलो भाउजू नमस्कार। हजुर भाउजू, अनि तपाईँ के भन्नुहुन्छ हेर्नु त, अब तपाईँ चाहिँ अब यहाँ हाम्रो बाले ससुरा बाले चाहिँ होइन आफ्नो जीवन साथीलाई चाहिँ यतिसम्म दुःख गरेर अनि चाहिँ अब हुन त तपाईँले नि पहल गर्नु होला, तपाईँ नआइकनै अब दाइले जागिर त खाएको थिएन होला, स्थायी टिचर बन्नु भएको थिएन, त्यसमा तपाईँलाई कतिको असहज भएको थियो सहज भएको थियो के भन्नुहुन्छ भाउजू तपाईँ?
उहाँ केही भन्नुहुन्न।
के भन्नुहुन्न? बाबा नमस्कार। बाबा नमस्कार। हजुर बाबा हजुर के भन्नुहुन्छ हेर्नु त, अब आज हिजो त्यो समयदेखिको सङ्घर्ष गरेर आज गोठभरि वस्तु भैँसी पालेर आज सब संयोगले हामी सब यत्रो भेला भएर तपाईँले यस्तो मिठास कुराउनी खुवाउनु भयो, हामीलाई तपाईँको दुःख सुखको कुराहरू सुनाउनु भयो, तपाईँलाई के महसुस भइरहेछ बाबा आज?
नमस्कार। मलाई चाहिँ हदै खुसी लागेको छ सबै इष्टमित्र संयोगले। अब हाम्रो दाजु आदरणीय दाजु डम्बरबहादुर दाई पनि आइपुग्नु भयो, हाम्रो मेरो भदाई हरिपूर्ण राई पनि आइपुग्नु भयो र अब सबै तपाईँहरू बसेर यसरी मिठो त होइन, मन मिठो हो र हाम्रो बोली मिठो हो होइन, र स्वभाव मिठो हो।
हजुर
त्यसो भएको हुनाले आइदिनु भएकोमा म धेरै खुसी छु। र मेरो चाहिँ के हो भने परिश्रम गर्नुपर्छ भन्ने नै हो मेरो चाहिँ। परिश्रम गरेर सबैलाई अरूले अरूको आशमा भर पर्नु हुँदैन, कोही कोही पनि आफ्नो उत्पादनले आफू आफ्नो स्रोतले आफूले जिउनु जान्नुपर्छ भन्ने कुरा हो हामीलाई, त्यही हो मेरो चाहिँ।
ए हुन्छ। मम्मी नमस्कार। हजुर
मैले भन्नु न भएर
मम्मी नमस्कार। हजुर भनिहाल्नु मम्मी। अनि तपाईँ चाहिँ अब हेर्नु न, हिजो बाले चाहिँ हिजो बाल्यकालमा हिजो सङ्घर्षकालमा हिजो तपाईँलाई ल्याउँदै गर्दाखेरि धेरै दुःखले सङ्घर्षले आजसँग तपाईँहरू यहाँसँग आउनुभयो।
आउने पुस्ताको नेता हो अब
हिजो र आजको अवस्थामा देख्दाखेरि तपाईँ आज हामी सबजना यसरी छोरा बुहारी गाउँको सबै भेला भएर यो गोठमा यसरी रमाइलो गर्दै गर्दा तपाईँलाई कस्तो फिल भइरहेछ मम्मी, कस्तो अनुभव भइरहेछ?
जबरजस्त 25 वर्ष रवि लामिछाने कति वर्ष राम्रो।
राम्रो रमाइलो लागिरहेछ नि।
ए हुन्छ, हस् मम्मी, हस् धन्यवाद। हाम्रो चाहिँ
छोरा नाति भाइ बहिनी नर नातिलाई खुवाउन परिश्रम गरेर खुवाउनु भयो, राम्रो छ नि।
लु लागौँ हो।
खुङनाङका
है भाइ, उता जाउँ कि यता निस्केर जाउँ?
हाम्रो चाहिँ ठेकी।
यता झर्दैन।
नाचेको छौँ भनेको।
अब हामी जाने बेला भयो,
झर्छ फुपाले त एकचोटि परेछ।
केमा
सबजना खाइसकेपछि त सब तर्खर रहेछ नि त, जाने जाने जाउँ सँगै, हामी उतै जाने मान्छे हो भन्नु त छैन।
हुन्छ होला, हुन्छ होला। यहाँ लगाइदेऊ।
ल हामी लाग्यौँ लाग्यौँ भन्ने यो त ठिक छ।
होइन जाने हुन्, मलाई थाहा छ।
ल है, हामी खाइसकेर अब जान लागिरहेछौँ घरतिर।
कता गएको, कता गएको?
ल हस्, धन्यवाद।
भिडियो हेरिदिनु भयो धेरै।